हजुर, फ्याफुल्ला कसरी परिचय दिने भन्ने कुरा म तपाईहरुसँग सेयर गर्न चाहन्छु। परिचयमा जस्तै म ले परिचय म दिन्छु तपाईहरुसँग। ङ अमृत, अमृत योन्जन तामाङ, दुई प्रकारले छोटो दिनु भयो, लामो दिए पनि हुन्छ। ङ अमृत, ङ अमृत योन्जन तामाङ भनेर भन्न सकिने भयो। त्यसपछि चाहिँ कुन छ, ङला धिम रामेसापला तिलपुङ्री। यो तामाङमा या नेपालीमा के चलन छ, त्यसरी नाम भनिसकेपछि स्थान ठाउँ भन्ने चलन छ। ङला धिम रामेसापला तिलपुङ्री। त्यसपछि अर्को प्रश्न उठ्छ, अहिले कहाँ बस्छ भन्ने प्रश्न उठ्छ जहिले पनि। त्यसपछि दान्दिङा या मूल बौद्धरी चिमुला कहाँ बस्छ, त्यस कारण मूल घर कहाँ पनि उसले सोध्छ र अहिले कहाँ छ पनि बुझ्छ, उसले बुझ्यो खोत्या। त्यसपछि पेसाको कुरा उठ्छ, ङा लोपन हिन्ला, म शिक्षक हुँ भन्न सक्यो। त्यसपछि उसलाई सोध्छ रङ खला हिन्न भनेर सोध्न सकिन्छ। अब थोरै फरक के हो भने तामाङको परिचय दिने क्रममा चाहिँ उसले हो प्रयोग नहुन सक्छ। अब इङ्ग्लिसमा चाहिँ बिचमा भब आउने भएकोले उसलाई चाहिँ हुँ लेख्नु आवश्यक छ। I am अमृत योन्जन भन्नु आवश्यक छ। हो चाहिँ तामाङले हिन्न कहिले प्रयोग हुन्छ भने जब आइडेन्टिफाई गर्नुपर्ने हो कि होइन, जो यसलाई आँगा हिन्न भनेर हो कि होइन भन्ने बेलामा चाहिँ हिन्न प्रयोग हुन्छ, अरू सन्दर्भमा हिन्न प्रयोग हुँदैन छोटोमा। यसो भएको हुनाले अब यहाँ चाहिँ त्यसले हिन्न किन आयो भने आई खला पनि हुन्छ, तर मोर आइडेन्टिफाई गर्न खोजेको उसले त्यही साँच्चै फलाना हो कि होइन भन्ने खोज्छ, त्यस कारणले हिन्न आउँछ। त्यस कारण तपाईँहरूले पनि यसरी जुनसुकै सभा समारोह गोष्ठी आदिमा पछि परिचय माग्दाखेरि यी चारवटा उत्तर तपाईँहरूलाई आफू पनि दिनुहोस्। अहिले पनि तपाईँ के अभ्यास गर्नुहोस् भनेदेखि आफ्नो नाम भन्नुहोस्, आफू बसेको ठाउँ मूल ठाउँ भन्नुहोस्, अहिले बसोबास गरेको ठाउँ कुरा गर्नुहोस् र पेसा के छ, यतिवटा तिन चारवटा कुरा भयो भने तपाईँको परिचय सम्भव हुन्छ भन्ने हो।